यो तपाईँलाई त मैले सुनेको यही म्युजिक इन्डस्ट्रीबाट मार्ने धम्की समेत आयो अरे, कतिको जायज छ यो? आमा भन्ने शब्द छ नि।
अब त्यो त कस्तो शब्द नि, त्यो शब्द सुन्दै कस्तो मजा लाग्छ भने सायद संसारमा यदि कोहीबाट हामीले निस्वार्थ माया पाइन्छ भने त्यो आमा हो। जुन कहाँ गइस्, के गरिस्, के खाइस्, के लाइस्, सायद भगवान् कहाँ नपरोस् आमा पछाडि त्यो शब्द मैले कोहीबाट सुन्न पर्छ भने त्यो श्रीमती मात्रै हो जस्तो लाग्छ मलाई।
हो है।
त्यो पछाडि चाहिँ हुन त म नि अनम्यारिड हो, मलाई लाग्छ ती के खाइस्, कहाँ गइस्, के गरिस् भन्ने शब्द जुन एउटा आमाको हुन्छ नि, त्यही पछाडि आमा पछाडि कसैले सधैँभरि सोध्न खोज्छ भने त्यो आफूलाई साँच्चैकै माया गर्ने श्रीमती, इमान्दार श्रीमती भयो भने त्यो श्रीमती चाहिँ सेकेन्ड आमा हो जस्तो लाग्छ।
हो।
आमा भन्ने किन त्यस्तो भयो भने बाबाभन्दा आमा थोरै, आमा नामको त्यो एउटा आमा भन्ने त्यो जुन एउटा टाइटल छ नि, त्यो टाइटल चाहिँ बढी किन निस्वार्थी भएर त्यो टाइटल निस्क्यो भने बाबा कर्म हो जसले बाटो देखायो, सङ्घर्ष गर्यो।
हजुर।
तर कुनै दिन त बाबाले पनि त किन यस्तो भइस्, किन कमाइनस्, होइन, त सेटल हुनुपर्ने मान्छे हो, किन बिग्रिस् भनेर प्रश्न गर्ने चाहिँ बाबा हो, होइन। तर बिग्रेको मान्छेलाई पनि लुकाउने, मिठो खुवाउने, सकेसम्म बचाउने खोज्ने त आमा हो।
Okay, welcome to B Star podcast.
Thank you so much B Star team and Surendra भाइ।
हामीलाई जोइन गरिदिनु भयो, एकदमै आभारी छौँ हामी तपाईँप्रति। के चल्दैछ, आराम हुनुहुन्छ नि?
एकदमै ठिक छ।
पछिल्लो समयमा म्युजिक भिडियोहरूमा अलिकति विकृति आयो भन्ने हल्ला, कन्ट्रोभर्सीका कुराहरू तपाईँले खेलेका केही म्युजिक भिडियोहरूमा मैले देखेँ।
हजुर हजुर
सुरुमै मैले यो कुरा जोडेँ, माइन्ड नगर्नु होला, यसलाई क्लियरिफाई गरिदिनु न।
हजुर। अब यो काम गर्ने क्रममा चाहिँ अब थोरै धेरै, धेरै त नभनौँ यसलाई होइन, अब थोरै धेरै यस्तो नभएको भए हुन्थ्यो, अझ बेटर हुन्थ्यो भन्ने कुरा त हो।
हजुर। हजुर।
अब फेरि कुन कुराले क्लिक भएर अनि गीतले के खोज्यो भन्ने कुरा पनि हो।
हजुर।
अब हामी सधैँ नेगेटिभिटीतिर जानुभन्दा पनि गीतको एउटा बेस अनि डिरेक्सनको एउटा कन्सेप्ट, कोरियोग्राफरको एउटा कन्सेप्ट अनुसार पनि एज अ आर्टिस्टले काम गर्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तर नेपालको सन्दर्भमा जुन छ, तपाईँको पुरा म्युजिक भिडियोको एउटा अंशलाई लिएर मात्रै भाइरल गराइन्छ क्या, अनि त्यसलाई पुरै नेगेटिभ बनाइदिन्छ। कस्तो लाग्छ तपाईँलाई?
हो, त्यो चाहिँ मिडिया पनि त्यस्तो हो। जस्तै अब सायद अब कन्ट्रोभर्सी हजुरले कुन गीतमा भन्नुभयो, त्यो गीत चाहिँ भन्नु भएन, कन्ट्रोभर्सी मात्रै भन्नुभयो। मलाई लाग्छ पोटकट्टाको कुरा हो थोरै धेरै जस्तो लाग्छ, अनि धोकेबाज, अनि अर्को एउटा सङ्ग आएको थियो तिजको।
ओ हो हो। हजुर।
अनि मलाई के लाग्छ भने जुन पार्टलाई अलिकति जुमिङ गरेर अलिकति नेगेटिभ वेले चाहिँ सबै मिडियाले क्याच गरिदिएर पनि अब पब्लिकलाई चाहिँ यस्तो हो रहेछ है भन्ने टाइपको चाहिँ एउटा भाइब्स गएको हो।
हजुर।
मलाई लाग्छ त्यो सुरुबाट इन्डिङसम्म हेऱ्यो भने त त्यस्तो छैन जहाँसम्म, अब नराम्रो भए त किन हिट हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो, नराम्रो भए त यति धेरैले किन माया गर्नु, होइन?
त्यो पनि हो।
त्यही हो, तर जे होस् दुई चारजना समाजसेवी हुँ भन्नेहरू छन् नि, के भन्नुहुन्छ यस्तो मान्छेहरूलाई तपाईँ?
हजुर हजुर। म चाहिँ के भन्छु भने एउटा दुइटा म्युजिक भिडियो खेलेर हामी हराउन आएको चाहिँ होइन, खासमा एउटा प्यासन बोकेर आएको हो। र काम गर्दै जाँदाखेरि पछि के हुन्छ भन्ने कुरा त सोच त आउँछ, र कसले के भन्यो भन्ने चाहिँ म सोच्दिनँ, होइन। र अब पहिला गीत बन्छ, गीत बनेपछि डिरेक्टरसँग जान्छ, होइन।
हजुर।
अब डिरेक्टर कोरियोग्राफरसँग पुगिसकेपछि अब यो गीतलाई यसरी गरौँ न भनेर उहाँहरूले एउटा उहाँको माइन्ड एउटा भ्युजबाट उहाँहरूले सोच्नुभयो भने त म त काम गर्ने हो, होइन। अब यसरी अझै बेटर हुन्छ भन्यो भने त हस् गरौँ न त बेटर हुन्छ भन्ने त हो।
हो हो।
र बाँकी जो अलिकति व्यक्तित्व देखाउन खोज्नुहुन्छ, जसले बढी कमेन्ट गर्न खोज्नुहुन्छ, बढी शालीन बनेर व्यक्तित्व देखाउन खोज्नुहुन्छ, उहाँहरू पनि अलिकति गहिराइमा गइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
त्यो म्युजिक भिडियो बन्नु पछाडि कति धेरै सङ्घर्षहरू छ, कति धेरै मेहनतहरू छ। मान्छेले एउटा कुरालाई लिएर ठुलो इस्यु बनाइदिन्छ क्या नेपालमा।
एकदम। अब यहाँ फेरि डाउन पनि हुन्छ। अब जस्तै डाउन अर्थ भन्ने त भइहाल्यो होइन, मान्छेको जीवनमा हुने कुरा। जस्तै मान्छेले के सोचिरहेको हुन्छ भने कसरी नेगेटिभिटीलाई लिने र कसरी नराम्रो पार्ने भन्ने पनि एउटा जमात हुन्छ, होइन। अब जस्तै म एउटा लाइनमा बिजी छु भने मैले बिजी हुने लाइफ मात्रै सोचिरहेको हुन्छु, मैले अरू सोच्दिनँ। र म एकदम फ्री छु भने मैले के सोच्नु पऱ्यो, कसले कस्तो भिडियो निकाल्यो, कसले कस्तो ड्रेस लगायो, के गर्यो, यसलाई एउटा दुइटा कमेन्ट गरिदिनु पाए हुन्थ्यो।
हो।
अनि फ्री जमातले चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि यदि ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, म्युजिक भिडियोमा मात्रै सीमित हो कि हामी चलचित्रमा पनि देख्न पाउँछौँ तपाईँलाई, के छ?
ठिकै यस्तो छ। अब एउटा राम्रो टिचरलाई चाहिँ कहिलेकाहीँ एज अ कलेजको या स्कुल लेभलको पनि एउटा प्रिन्सिपलको जमात गर्न पाए, म्यानेजमेन्ट गर्न पाए भन्ने हुन्छ।
हो।
अनि सायद क्याम्पस प्रमुखसम्म पनि हुन पाए भन्ने हुन्छ नि त, एउटा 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 अब एउटा टिचिङ लाइनमा पनि।
हो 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 हो।
मलाई पनि एउटा म्युजिक भिडियो खेलेपछि अब एउटा मुभी गरौँ, एउटा हिरोमा आऊँ भन्ने रहर त हुँदै नभएको त हुँदै होइन, केही प्यासनै छैन, कामै गरेको छैन भन्नु पऱ्यो।
हो। हजुर।
रहर एक ठाउँमा छ, कर्म एक ठाउँमा छ, तर मेहनत कति कति मेरो मेहनत लिएर कति मैले गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो।
हो।
जब म त्यो लेभलको लागि अलिकति कन्फिडेन्स हुन्छु, जब मैले यति पाएँ भने मैले गर्न सक्छु भन्ने मेरो एउटा मतलब आत्मादेखि आउँछ, त्यो अवस्था आयो भने म रेडी हुने हो होइन।
हो।
र भोलि गइसकेपछि चाहिँ ब्याक हुन नपरोस् र मैले गरेको काम चाहिँ सबैले लाइक गरोस् भन्ने त मलाई लाग्छ।
हजुर।
मन छ, कति कुराहरू अझै पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यदि सिनेमामा डेब्यु गर्ने अवसर पाउनुभयो भने कुन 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 नायिकासँग चाहिँ डेब्यु गर्न मन छ तपाईँलाई?
त्यो चाहिँ मेरो लागि त एकदम नायिका त अब यस्तो छ, अब पहिलो कुरा त पहिला म कन्फिडेन्ट छु कि छैन भन्ने कुरा हो होइन।
हजुर।
मैले नजानेको कुराहरू कति सिक्न पर्ने कुराहरू छन्। यदि ल इफ सबै कुराहरू मैले अब यत्तिको भएपछि उहाँले सक्नुहुन्छ भनेर कसैले मलाई एउटा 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 वे देखाउनु भयो भने सायद मलाई लाग्छ मैले हिरोइनीको कुरामा चाहिँ यो त्यो भन्दा पनि मलाई यो नै चाहिन्छ भन्दा त त्यो डेब्यु आर्टिस्टले त्यो नमिल्ला पनि, तर केमिस्ट्री मिल्ने र काम गर्न सक्ने लेभल भयो भने त काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तर इन्डस्ट्रीको कुरा गर्दाखेरि जस्तो नेपालको राजनीति छ नेपालमा, त्योभन्दा खतरा राजनीति इन्डस्ट्रीभित्र छ भन्छन् नि, के भन्नुहुन्छ?
इन्डस्ट्री अब यस्तो छ, राजनीति चाहिँ मलाई फेरि कस्तो कुरा थाहा हुन्न भने कोही हिट भयो भने किन हिट भयो होइन, कोही चल्यो भने कसरी काम गर्यो होइन, यस्तै मैले काम गर्न पाएँ त भन्ने त प्यासन हुनुपर्छ जस्तो लाग्छ सबैमा।
हजुर।
तर यसले राम्रो गर्यो अब यसलाई त भन्ने प्रश्न मनभित्र उठ्यो भने त्यो यसलाई भनेको प्रश्न पनि आफैतिर हो जस्तो लाग्छ।
हो।
जस्तै कसैलाई तँलाई भनेर यसरी औँला देखाइयो भने हामीसँग 5वटा औँलामा 4वटा औँला चाहिँ मतिर फर्किया हुन्छ नि त होइन।
हो।
अनि राजनीति चाहिँ कस्तो कुरामा छ भने छँदै छैन त मैले भन्दिनँ, सायद राम्रो काम गर्ने मान्छेले कहिले पनि त्यो राजनीतिकतिर सोध्दै सोध्दैन कि, उसलाई कामकै कुरामा याद आउँछ होइन।
हजुर। हो हो।
अब कसरी गिराम, कहाँनिर अलिकति फ्लट खोजौँ होइन, म एउटालाई गिराउनु पाएँ मलाई आत्मसन्तुष्टि हुन्थ्यो कि भन्नेले मात्रै त्यो सोच्ने हो।
हो, सही कुरा गर्नुभयो। यो तपाईँलाई त मैले सुनेको यही म्युजिक इन्डस्ट्रीबाट मार्ने धम्की समेत आयो अरे, कतिको जायज छ यो? हो?
एकचोटि चाहिँ भएको थियो त्यो। अब यो कुरा चाहिँ अलि रमाइलो छ, अब त्यो सबै कुरा चाहिँ नखोलौँ होइन।
हजुर,
अब खासमा फेरि धम्की भन्दा पनि मलाई त्यो अलि इन्डस्ट्रीभित्रकै भनौँ न, त्यो अब नाम त नखोलौँ, इन्डस्ट्रीभित्रकै राम्रो काम गरिराख्नु भएकैले चाहिँ अलिकति फोन कन्ट्याक्टमा चाहिँ मलाई यो बल्खु चोकमा आऊ होइन, अनि 10 मिनटभित्रमा आउँछस् कि आउन्नस्, आएनस् भने म त्यहीँ आइपुग्छु भन्ने फोन काट्ने होइन।
सुनौ न आज अलिकति।
को होला के होला भन्ने हुन्छ नि त मनमा।
हजुर।
फेरि फोन राख्यो, एकछिनपछि अझै हिँडेको छैनस् भन्ने होइन। त्यस्तो हुँदाखेरि मैले चाहिँ केही पनि गरिनँ, रियाक्ट पनि गरिनँ, यस्तो उस्तो पनि भनिनँ।
हजुर।
तर मेरो मनले चाहिँ के प्रश्न गर्न खोज्यो भने सायद मेरो कोहीनिर मिस्टेक भएको भए मैले मान्छे चिन्नुपर्ने, उसले मलाई भन्नुपर्ने तपाईँ यहाँनिर गलत हो या तँ यहाँनिर गलत हो।
हजुर।
त्यस्तो मिस्टेक मैले त्यो टाइममा मलाई लाग्छ नि त, मैले आजसम्म त्यसरी मिस्टेक गरिनँ भने त यत्तिकै धम्काउनु त मिलेन।
हो।
र पनि मैले सबैभन्दा बढी चाहिँ कानुनभन्दा ठुलो कुरा केही पनि छैन होइन। जतिजना यहाँनिर जे जस्तो गरे पनि एउटा कानुन त छ नि त देशमा, कतिले मान्यो कतिले मानेन, कतिले उल्लङ्घन गर्यो त्यो फरक कुरा हो, तर कानुन त छ।
हो हो। हजुर।
तर मैले के सोचेँ भने मेरो एकजना इन्सपेक्टर हुनुहुन्थ्यो राजन रायमाझी भन्ने, अहिले चाहिँ यहीँ टेकुमै हुनुहुन्छ सायद, उहाँ चाहिँ एकदम मेरो नजिकको रिलेटिभ पनि हो।
हजुर।
अनि उहाँलाई चाहिँ यस्तो यस्तो भयो भने चाहिँ उहाँले सिधै आउनु नि त, एउटा दर्ता लेखाएर दिनु नि त भन्नुभयो। अनि मैले पुलिसमा दर्ता लेखाएर दिएपछि जुन त्यो नम्बर थियो नि, त्यो नम्बर चाहिँ उहाँले खोजीनीति गर्न थाल्नुभयो नि त, को हो के हो भनेर।
उम्,
त्यो नम्बर खोज्दाखेरि आफ्नै सर्कलको मान्छे चाहिँ भेटियो होइन।
अँ,
त्यसपछि मलाई चाहिँ के फिल भयो भने
उम्,
किन भेटियो भन्ने प्रश्न हुँदा पनि होइन, मान्छेको सोच चाहिँ कस्तो हुँदो रहेछ होइन, यतिसम्म नभइदियो हुन्थ्यो भन्ने हो।
उम्, उम्,
तर उहाँसँग नि फेरि मेरो म कहिले पनि म इगो लिएर यता फर्केर हिँडिनँ।
उम्,
अहिले हेलो आए सन्चै हुनुहुन्छ के छ भन्ने, अब भेट भइरहेको हुन्छ, 2-3 दिनमा भेट भइरहेको हुन्छ, तर मैले त्यो कुरा चाहिँ कहिले पनि कोटाउन्न।
हो, उम्,
अब एउटा मान्छेको जीवनमा पास्ट भन्ने कुरा चाहिँ उहाँले उहाँको टाइममा त्यो सोच आयो, त्यो सोच अहिले परिवर्तन भयो त भइहाल्यो नि भन्ने सोच्छु म, त्यस्तो नराम्रो सोच्दैन।
उम्। तर त्यो मार्नैसम्म धम्की दिनुपर्ने।
त्यसो भए त यता कारण चाहिँ अब 10 मिनटमा आइनुहोस् भने सिद्धाउँछु भन्ने रिजन चाहिँ के हो भने सायद मार्ने चाहिँ होइन उहाँहरूले पनि, मलाई त्यस्तो डर पनि लाग्दैन, अब आफ्नो डर त लाग्छ, तर त्यो भनिदियो भने आत्तिन्छ भन्ने सेन्स चाहिँ हो।
हजुर। उम्, उम्, हो। अँ,
जस्तै त्यो भनिदियो भने उसको दिमागले धेरै कुरा सोच्छ, अनि धेरै कुरा सोच्यो भने सायद लडबडिन्छ भन्ने टाइपको चाहिँ हुनसक्छ मेबी।
उम्, उम्, हजुर। तर भन्छ नि शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने एउटा भनाइ छ, कतिको सम्म चाहिँ?
त्यो चाहिँ हो। एउटा कुरा नि हजुर के बुझ्नु पऱ्यो भने मान्छे साँच्चीकै खुसी हुने हो भने एकदमै स्वार्थी हुनुपर्छ।
उम्, हो।
हजुर कसरी भनेर सोध्नुभयो भने जस्तै मान्छे आफू, जस्तै म आफू चाहिँ मैले अहिले जिन्दगी बुझ्दै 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 जाँदा, काम गर्दै गर्दै जाँदा होइन, म फेरि कस्तो मनोभाव हो भने सकेसम्म मिलेर जाऊँ, बाँडेर खाऊँ होइन, चाहे त्यो परिवारभित्र होस् चाहे त्यो बाहिर इन्डस्ट्रीभित्र होस्, सकेसम्म आफ्नै मान्छे भएर हिँडौँ होइन।
उम्, हजुर। उम्, उम्,
एकदमै ट्रस्ट गर्ने हो कि मैले कसैले मलाई केही भनिदियो भने एकदमै ट्रस्ट लाग्ने केटा मान्छेमध्ये पर्छु म, सायद अरू पनि त्यस्तो हुनुहुन्छ होला।
हजुर। उम्, हो,
तर अहिले म बुझ्दै बुझ्दै जाँदा चाहिँ के बुझेँ भने जो मान्छे एकदमै स्वार्थी छ नि त्यो मान्छे मात्रै ह्याप्पी छ क्या।
उम्, हो।
त्यो किनभने त्यो मान्छेले कसैसँग सङ्गतै गर्न पाउँदैन क्या। जस्तै म एकदम स्वार्थी भएँ भने मसँग धेरै सङ्गतै हुन्न क्या।
उम्, हो।
जस्तै तैँले के खाइस्, तैँले के लाइस्, त कहाँ छस्, कुन काम गर्दैछस्, मलाई मतलबै हुन्न भनेपछि म जब एक्लो हुन्छु नि, जब एक्लो भएर म मेरो कोहीसँग त्यति पिण्ड छैन, मेरो काममा मात्रै ध्यान छ भने त म त्यसै ह्याप्पी भएँ त।
उम्, हो।
जब मैले सबको कामको बारेमा खोज्छु, जब मैले धेरै साथी बनाउन खोज्छु, सबैको पछि पछि हिँड्न खोज्छु, सबैलाई आफ्नो बनाउन खोज्छु भने त अभियसली मलाई एउटा न एउटा कुराले त त्यहाँ दुःख दिन्छ,
उम्, मजाले। अँ, आफै खुसी हुनुको लागि पनि के हदसम्म स्वार्थी पनि हुनु पर्दो रहेछ जिन्दगीमा।
अनह्याप्पी भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै हो, एकदमै। यो कुरा चाहिँ सुन्दा तितो लाग्छ, पछि एक्लो स्वार्थी भयो भने त एक्लो भइन्छ भन्ने पनि कुरा आउला, जस्तै तँलाई साथ चाहियो भने कसले दिन्छ भन्ने कुरा आउला, त्यो पछि भन्ने कुरा भयो नि त त्यो त होइन।
उम्, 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 हो। विश्वास भन्ने शब्द के हो त?
विश्वास र इमान्दार त सबैभन्दा ठुलो शब्द हो जिन्दगीको लागि होइन, किनभने जिन्दगी चलाउनको लागि इमान्दार र विश्वास भन्ने सबैभन्दा ठुलो कुरा हो।
हजुर। उम्,
तर विश्वास भनेर जुन आत्मखुसी हुन्छ नि, त्यो विश्वासघातले त्यो खुसीभन्दा बढी त्यो घातले दुःख बनाइदियो भने त त्यो विश्वासको पनि अर्थ हुँदैन
हजुर। उम्, जब विश्वास गरेको मान्छेले विश्वासघात गरिदिन्छ।
भने त त्यो विश्वास गर्दा जति खुसी लाग्थ्यो नि हामीलाई, अनि त्योभन्दा बढी दुःखी हुनु पऱ्यो भने त त्यो विश्वासको अर्थ भएन नि त।
उम्, यो आफन्तहरू भन्ने शब्द कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई आफन्तहरूले कतिको साथ दिन्छ?
आफन्त हुँदाखेरि हो, आफूसँग हुँदाखेरि आफन्त हो।
उम्,
जस्तै मैले के गर्न सक्छु, आफन्तले जहिले पनि एक्सपेक्टेसन मागिरहेको हुन्छ, जस्तै आश गरिरहेको हुन्छ, एउटा होपफुल हुन्छ आफन्त होइन।
हजुर।
जस्तै यसबाट केही पाएँ भने बल्ल मैले सङ्गत गर्ने हो भन्ने टाइपको सेन्स हुन्छ आफन्तमा। सायद हिजो मेरो आफन्तहरू कोही राम्रो सेटल हुँदा पनि मलाई त्यो आश थियो होला, म अलिकति नजिक हुन खोज्थ्यो होला, मलाई पनि केही सपोर्ट गर्दै हुन्थ्यो होला।
हो। हो। हो।
अनि अब यसलाई धेरै बयान गर्नुभन्दा पनि मलाई लाग्छ सटिकमा एन्सर दिँदा आफन्त साँच्चीकै होपफुलभित्रको एउटा पात्र हो, जुन हरेक ठाउँमा आश गरेर आउँछ जस्तो लाग्छ मलाई त।
उम्, उम्। तपाईँले आश गरेका आफन्तहरूले तपाईँको आशा पुरा गर्छन्, गरेका छन्?
अब यो कुरालाई कहीँनिर कसैले केही पनि गरेन भन्न पनि नमिल्ला, अब त्यहाँ फेरि फ्यामिली जोडिएला होइन, फ्यामिलीबाट त मैले साथ पाएँ नपाएको होइन, तर आफन्त बाहिरको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने टेक टु टाइपको गिफ्ट टु टाइपको भयो होला कि।
उम्, हजुर। फ्यामिली भनेको त फ्यामिली नै भइहाल्यो। उम्,
जस्तै take to respect give to respect भन्छ नि, जस्तै उहाँहरूलाई मैले केही दिएँ भने उहाँले मलाई केही दिनुभयो होला, तर एक्लै त दिनु भएन जस्तो लाग्छ मलाई
उम्, हो। आफन्त शब्दमा स्वार्थ पनि जोडियो।
एकदमै। जस्तै मैले केही दिएँ भने केही पाउनु भनेको त त्यो आफन्तै किन चाहियो र, चाहिएन नि त।
उम्, उम्। यो आमा भन्ने शब्द छ नि।
अब त्यो त कस्तो शब्द नि, त्यो शब्द सुन्दै कस्तो मजा लाग्छ भने सायद संसारमा यदि कोहीबाट हामीले निस्वार्थ माया पाइन्छ भने त्यो आमा हो, जुन
उम्, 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 उम्,
कहाँ गइस्, के गरिस्, के खाइस्, के लाइस्, सायद भगवान् कहाँ नपरोस् आमा पछाडि त्यो शब्द मैले कोहीबाट सुन्न पर्छ भने त्यो श्रीमती मात्रै हो जस्तो लाग्छ मलाई।
हो है।
त्यो पछाडि चाहिँ हुन त म अनम्यारिड हो, मलाई लाग्छ ती के खाइस्, कहाँ गइस्, के गरिस् भन्ने शब्द जुन एउटा आमाको हुन्छ नि, त्यही पछाडि आमा पछाडि कसैले सधैँभरि सोध्न खोज्छ भने त्यो आफूलाई साँच्चैकै माया गर्ने श्रीमती, इमान्दार श्रीमती भयो भने त्यो श्रीमती चाहिँ सेकेन्ड आमा हो जस्तो लाग्छ।
हो।
त्यहाँभन्दा पछाडि त सबै आफ्नो लागि बन्या हुन्छन्, आफ्नो टार्गेटमा हुन्छन्, आफ्नो सोचका लागि जन्म्या हुन्छन्।
हो।
होला माया प्रेम होला, सम्बन्ध होला, एकअर्कालाई सपोर्ट पनि कहिलेकाहीँ होला, भेट्दा खुसी पनि भइहोला, तर टार्गेट चाहिँ आफ्नो नै हुन्छ।
हो। आमा आमा भन्ने बित्तिकै संसार जस्तो लाग्छ मान्छेलाई होइन?
एकदमै हो।
आमा ममताकी खानी हुन्।
त्यो किन लाग्छ भने भन्छ
तर आमासँगै छेउमा बाबालाई चाहिँ, बाबा भन्ने शब्द के हो तपाईँको लागि, यो भन्नुहोस् न अलिक अँ।
बाबा भन्ने फेरि यस्तो, अब आमा भन्ने किन त्यस्तो भयो भने बाबाभन्दा आमा थोरै, आमा नामको त्यो एउटा आमा भन्ने त्यो जुन एउटा टाइटल छ नि, त्यो टाइटल चाहिँ बढी किन निस्वार्थी भएर त्यो टाइटल निस्क्यो भने
उहुँ, उहुँ, उहुँ,
बाबा कर्म हो जसले बाटो देखायो, सङ्घर्ष गर्यो।
उहुँ, हजुर। उहुँ,
तर कुनै दिन त बाबाले पनि त किन यस्तो भइस्, किन कमाइनस्, होइन, त सेटल हुनुपर्ने मान्छे हो, किन बिग्रिस् भनेर प्रश्न गर्ने चाहिँ बाबा हो, होइन।
उहुँ, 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 उहुँ,
तर बिग्रेको मान्छेलाई पनि लुकाउने, मिठो खुवाउने, सकेसम्म बचाउने खोज्ने त आमा हो।
उहुँ, उहुँ, हो। बाबा शब्द मलाई के लाग्छ भने बाबा शब्द जिम्मेवारी शब्द हो।
जिम्मेवारी, एकदमै जिम्मेवारी। जस्तै भोलि बाबाले मलाई यस्तो कर्तव्य निभाउनु भयो, मैले निभाउनु पर्छ भन्ने बाबातिर जोडिन्छ बढी, होइन, रेस्पोन्स जोडिन्छ।
उम्,
आमाप्रति पनि आमालाई पनि केही गर्न मिल्दैन, आमाले मात्रै गर्नुपर्छ त्यो पनि भने होइन।
उम्,
तर आमा भन्ने चिज चाहिँ कस्तो भने कति कमाइस् किन कमाइस्तिर जाँदै जाँदैन कि, त के खाइस् के लाइस्तिर जाने शब्द चाहिँ आमा हो कि।
उम्, हो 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 हो। आमा बाबाको कुरा गरिरहँदा तपाईँलाई यहाँसम्म पुर्याउन यो म्युजिक इन्डस्ट्री, यो फिल्म इन्डस्ट्री, म्युजिक भिडियो इन्डस्ट्रीमा त्यति सजिलो छैन नि त आउनुको लागि होइन?
छैन छैन छैन।
तपाईँलाई यहाँसम्म पुर्याउन एकदमै त्यो कठिन परिस्थिति गुजरेको, तपाईँलाई यहाँसम्म पुर्याउन मेहनत गरेको के कुराहरू याद छ बाबाको, छ त्यस्तो कुनै?
बाबा आमाले यस्तो छ, त्यो पहिला त हाम्रो नर्मल फ्यामिली नै हो, होइन, जुन मम्मी एउटा हाउस वाइफ हो, बाबा चाहिँ पहिला चाहिँ जब सब गरेर हामीलाई हुर्काए पनि पछि सँगै हुनुभयो फ्यामिलीसँग।
हजुर। हजुर। उहुँ, उहुँ, उहुँ,
एउटा कुरा चाहिँ घर परिवारको कुरा गर्दा हामी तिन भाइ हो, दिदीबहिनी हाम्रो हुनुहुन्न, होइन, म कान्छो छोरा हो।
उहुँ, हजुर। उहुँ,
कहिले पनि हामी अफ ट्र्याक भएनौँ, हामी मात्थिन चाहिँ मात्थेनौँ।
उहुँ,
जस्तै घरमा पनि कस्तो हुन्छ भने मैले किन गर्ने प्रगति, होइन, म साथीहरूसँग हिँड्छु, म बिग्रिन्छु भन्ने पनि त समय थियो नि त, पाइन्थ्यो नि त, होइन।
उहुँ, हो हो।
मलाई बाबा मम्मीले म काठमाडौँ बस्दै गर्दाखेरि के खायो के लायो त भन्नुहुन्थ्यो होला, तर त कति बजे घर आयो, कहाँ गयो, के गर्यो भने त बाबा मम्मीलाई थाहा हुन्थेन नि त।
उहुँ, हो।
बिग्रिने धेरै अप्सन थिए, धेरै ठाउँ छ काठमाडौँमा, होइन।
उहुँ, हजुर।
हामी तिन भाइभित्र एउटा चिज चाहिँ के थियो भने एउटा रेस्पोन्स चाहिँ थियो।
उहुँ, हो।
मेरो करियरको मलाई रेस्पोन्स भए पनि, दाजुहरूको आफ्नो करियरको दाजुलाई रेस्पोन्स भए पनि, तर एउटा लाइन चाहिँ थियो।
उहुँ, हो।
तर त्यति बेला बाबा मम्मीले आफूले सक्दो, आफूले जति कमाउनुहुन्छ त्यो पैसाबाट भाडातिर यस्तो गर उस्तो गर भनेर आफूले सक्दो त धेरै कुरा गर्नुभयो नि। मलाई याद छ, मैले एल्बम गर्दाखेरि, एल्बमै गरेर त एल्बम त निकालिनँ, तर म काठमाडौँमा एकदमै गाह्रो भएको अवस्थामा बाबाले त्यति बेला हाम्रोमा अब माथि गाउँमा पहिला घर हुँदा अनि अब बाख्राहरू पाल्ने, एउटा दुइटा बाख्रा होइन, एउटा दुइटा भैँसी सबैको घरमा हुन्छ नि त गाउँघरमा।
उहुँ, हजुर। उहुँ,
मलाई लाग्छ बाबाले त्यो मलाई एकदम दुःख परेपछि एउटा भैँसी नै बेचिदिएर पैसा पठाइदिएको चाहिँ याद छ।
है।
त्यति बेला मलाई 15,000 रुपियाँ पठाइदिनु भएको थियो। आजभन्दा 10-11 वर्ष पहिला 15,000 धेरै ठुलो रकम थियो।
हो
अनि हो त्यो कुराहरू चाहिँ के को लागि गर्नुभयो भने छोराको लागि गरे हो नि त।
हो।
तर त्यो चिजले चाहिँ हामीलाई कहिले पनि त्यस्तो त्यस्तो कुराले गर्दा होला सायद धेरै त मैले गर्न केही पनि सकेको छैन, बाबा मम्मीको लागि अझै गर्न छ।
उहुँ, उहुँ, उहुँ,
र पनि म बाबा मम्मीलाई चित्त दुखाएको पनि छैन, धेरै गरे पनि छैन, गर्दैछु तर चित्त दुखाएको पनि छैन, मतलब मन दुखाएको पनि छैन।
उहुँ, उहुँ,
आज छोरो यस्तो भयो, यसरी बिग्रियो, यस्तो नहुन पर्ने भन्ने कुरा जुन आउँछ नि, त्यो चाहिँ मेरो साइडबाट चाहिँ भएको छैन।
उहुँ, हजुर। उहुँ। घरको भैँसी नै बेच्नुभयो भन्नुभयो।
त्यो सुरुमा
यो घरको भैँसी चाहिँ घरमा एउटा आफन्त जसरी राखेको हुन्छ कि।
एकदमै हो।
अनि भैँसी बेच्दाखेरि बाबाले त बेच्न सक्नुहुन्छ, तर आमाको आँखामा आँसु आउँछ पक्कै पनि होइन।
अब हजुर हजुर
त्यो भैँसी बेचेर नै पैसा पठाउनु भनेको नर्मल कुरा चाहिँ होइन, घरको भैँसी होइन।
होइन हो हजुर।
त्यो अवस्थाबाट तपाईँ यहाँसम्म आउनुभयो। अब बाबा मम्मीको लागि तपाईँको सपना चाहिँ के हो? बाबा मम्मीलाई के गरिदिनु मन छ तपाईँलाई?
मलाई बाबा मम्मीको लागि एउटै सपना के हो भने मैले यस्तो गर्छु, यहाँ राख्छु, त्यहाँ राख्छु भन्ने भन्दा पनि भोलि त्यो कुराहरू नपुग्न पनि सक्छ।
हजुर।
हामी बाँचन्जेरी, बाबा मम्मी बाँचन्जेरी, म बाँचन्जेरी होइन, बाबा मम्मी स्वस्थ हुन्जेरी सबैभन्दा पहिलो कामना त निरोगी भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर।
कुनै रोगले, रोग कष्टले चाहिँ दुःख नदिए हुन्थ्यो, आयु अझै लामो भइदिए हुन्थ्यो बाबा मम्मीको लाग्छ। र मैले गर्ने कर्तव्य चाहिँ सबैभन्दा बढी कताबाट खुसी हुनुहुन्छ त भनेर मैले सानो खुसी चाहिँ खोजेको हुन्छु, ताकि त्यो खुसी कस्तो खुसी हुन्छ भने मेरो मैले दिने बाबा मम्मीलाई कस्तो खुसी हुन्छ भने मैले सानो सानो खुसीहरू चाहिँ बाबा मम्मीबाट कोट्याएको हुन्छु कि तपाईँलाई के पुगेन होइन। खुसी ठुलो बाबालाई मानौँ अब काठमाडौँमा ठुलो बिल्डिङ बनाइदिएर टपमा राखेर बाबा मम्मी खुसी हुनुहुन्न भने त त्यो खुसी होइन नि त।
हो,
मैले भनेँ नि त खुसी त भित्र हुन्छ, सन्तुष्ट हुनु।
भित्र हुनु पऱ्यो, सन्तुष्ट हुनु पऱ्यो सबैमा।
जस्तै छोरा, मलाई लाग्छ कसैको पनि बाबा मम्मी, कसैको पनि छोराछोरी, जहाँसम्म लाग्छ छोराछोरीले एउटा घरको सानो बुकुरुमै राखे पनि बाबा मम्मीलाई यदि कमाउन सकिएन, गर्न सकिएन भने एउटा खरको बुकुरुमै राखे पनि त त्यहाँभित्र मेरो बाबा मम्मी कतिको खुसी हुनुहुन्छ भन्ने कुरा म्याटर गर्छ कि।
हो, यो बाबा मम्मीको कुरा गरिरहँदा योसँग एउटा कुरा जोडिएको छ कि यो वृद्ध आश्रम भन्ने कुरा जोडिएको छ।
ए हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई वृद्ध आश्रम भनेपछि?
त्यो अब कहिलेकाहीँ म जाने नि गरेको छ, कहिलेकाहीँ गएर बाबा मम्मीलाई त्यहाँ आशीर्वाद लिने होइन, अब अलिकति सक्दो पैसाहरू दिने पनि म कहिलेकाहीँ पशुपतितिर जान्छु, त्यहाँको आश्रमहरू छिर्छु कहिलेकाहीँ।
हजुर।
अब त्यो कुरा देख्दाखेरि त मलाई दुःख त लाग्छ।
हजुर।
अब बाबा मम्मीलाई यस्तो दुःख दिएको र यति दुःख त दिन नहुने हो भन्ने त हुन्छ। तर हजुरले फेरि अब गहिरेर है, राति हामी सुतेको बेलामा अलिकति गहिरेर सोच्यो भने सायद एडजस्टै नहुने ठाउँ पनि त आउन सक्छ कि कहिलेकाहीँ।
हजुर।
हामीले जहिले पनि एक कुरो नबुझौँ। मलाई लाग्छ प्रेम भाव राम्रो भइकन, घरमा कमाइ राम्रो भइकन होइन, सबै कुरा मिल्दोजुल्दो हुँदासम्म सिधै बाबा मम्मीलाई लगेर वृद्ध आश्रम छोड्नलाई त एकदमै कठोर मुटु भएको मान्छे चाहिन्छ होइन।
हो।
अब हामीले देखिन्छ बाबा मम्मी वृद्ध आश्रममा उहाँहरूको कुरा सुनिन्छ, अँ दुःख पाइयो, छोराहरूले हेला गरे त भन्नुहुन्छ, त्यति मात्रै सुनिन्छ नि।
हजुर।
तपाईँ गयो भने त्यही सुन्ने हो, म गयो भने त्यही। तर कुन छोराले वृद्ध आश्रममा राख्यो, त्यो छोरो कहाँ छ भन्ने कुरा त हामीले बुझिन्न नि त। अनि उहाँ छोराहरूलाई पनि केही सोध्न पाए, बुझ्न पाए कि त त्यो एडजस्टै नहुने माहौल थियो कि, या के बाबा छोड्न पर्ने स्थिति, मम्मी छोड्न पर्ने स्थिति, कि श्रीमती छोड्न पर्ने स्थिति, या दाजुभाइ छोड्न पर्ने स्थिति पो हो कि, केही त अन्तराल त होला नि त त्यहाँभित्र।
हो।
अनि त्यो अन्तराल नबुझिकन हेला गर्नुहुन्न, बाबा मम्मीलाई कर्तव्य निभाउनु पर्छ, सकेसम्म बाबा मम्मीलाई कहिले पनि नराम्रो गर्नुहुन्न। त्यो आँखाबाट आँसु झऱ्यो भने त्यो आँसुले खान हुन्न त मलाई लाग्छ। कसैको छोराले नि बाबालाई हेला नगर्नु भन्ने त मैले फिल त गर्छु आजसम्म, सायद हामीले त नदेखेर नगरेको भएर। तर कहिलेकाहीँ त्यो कन्डिसनै आयो भने त्यो छोराले के गर्ने त भन्ने कुरा नि त होला नि त त्यहाँभित्र।
हो। यस्तो छ, सबभन्दा पहिलो कुरा त बुझाइमा भर पर्छ, समझदारी हुनु पर्यो एकअर्कामा। बुवा मम्मीले केही कुरा भन्नुहुन्छ भने त्यो के को लागि भनेको, त्यसको उद्देश्य के हो, त्यो राम्रोको लागि भन्नुभएको छ या बुबा मम्मी भनिसकेपछि अलिकति पुरानो पुस्ताको पनि हुनुहुन्छ होला, अहिलेको पुस्तासँग उहाँको बुझाइ कस्तो छ?
हो हो। एडजस्ट कस्तो हुँदैन भने अब फेरि कुरा जोडिहालेँ मैले, श्रीमती छोडेर बाबा मम्मीलाई छोडेर श्रीमती रोज्यो, यसको मन सायद त त्यो रहेछ भन्ने कुरा आउला होइन, किनभने मैले त तर मैले भन्नु खोजेको के भने राम्रो कुरा सबैले सुन्नु पर्यो, चाहे त्यो श्रीमती, चाहे दाजुभाइ, चाहे समाज, चाहे हाम्रो आर्टिस्ट लाइन।
हजुर। हजुर।
नराम्रो कुरा त कसैको पनि सुन्नु भएन कि, जायज कुरा त सबैको सुन्नु पर्यो। यदि कुनै पनि एउटा कसैको पनि एउटा बाबा मम्मीले कुनै एउटा छोरालाई मानौँ हेला गर्ने, छोरा बिग्रियोस् भन्ने, हामीलाई हेला गरोस् भन्ने त चाहना हुन्न, तर उसले माया गरेर ल्याएको एउटा श्रीमतीलाई, म त अनम्यारिड हो है बिर्सेला, माया गरेर ल्याएको श्रीमतीलाई मानव ऊ बिना त म खुसी हुन्न, तैँले छोड्नुपर्छ छोरा भनेर कुनै बाबा कुनै मम्मीले छोरालाई भन्नुभयो भने त्यो कन्डिसनमा छोराले के गर्छ भन्ने पनि त हो नि।
हजुर। हो, लाग्छ एकदमै एकदमै।
माया त लाग्छ नि त ल्याइसकेपछि होइन। त्यही भएर म हजुरले भने जस्तो कति कुरा कसको राइट, कति कुरा कसको चाहिँ रङ भन्ने कुरालाई एउटा छोरा मान्छेले त्यो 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 व्यक्तिगत कुरामा डिसिजन लिन सकेन भने सायद घर परिवारमा समस्या चाहिँ आउँदैन। अब वृद्धै आश्रमको कुरा उहाँहरूका आफ्ना समस्या, आफ्ना भोगाई, आफ्ना तर्क होलान्, त्यो कुरा हामीले सबै मैले बुझेको छैन, त्यो नबुझिकन बोल्न चाहिँ मजा लाग्दैन।
हजुर। ठिक छ। माया प्रेम भन्ने शब्द छ, तपाईँको गीत पनि आयो। माया प्रेम भन्ने कुरा के भन्ने छ अलिकति मैले मिस्टेक बिर्सेँ शब्द चाहिँ, लिरिक्स।
कुन चाहिँ कट्टाको?
हाम्रो आदरणीय शिव परिवार दाइले गाउनुभएको थियो।
ए तिमीलाई ए धोकेबाज, धोकेबाज चाहिँ पछि आएको गीत हो। धोकेबाज के अरे दुई दिनको मायाले रुनु रुवायो, चोटै चोट खुवायो, दुई दिनको मायाले रुनु रुवायो।
माया भन्ने शब्द चाहिँ के हो, कस्तो लाग्छ तपाईँलाई? माया प्रेम।
माया र प्रेम एकदमै सुन्दर शब्द हो जुन जसको जीवनमा पनि, चाहे त्यो हस्बेन्ड वाइफ होस्, चाहे साथी होस्, चाहे गर्लफ्रेन्ड होस्, चाहे आफूले पालेको कुकुर होस्, होइन, चाहे कुनै पनि जोडिएको होस्, त्यहाँ माया त जोडिन्छ, प्रेम जोडिन्छ। अब प्रेम पनि कुन अर्थ भन्ने होला। अनि एकै शब्दमा माया प्रेमकोलाई मैले विश्लेषण गर्दा चाहिँ एक कार्यकालको, एक लाइनको, एक जिन्दगीको एउटा अमूल्य शब्द हो, होइन। बारम्बार एक जुनीको, सरी, एक जुनीको चाहिँ अमूल्य शब्द हो। जुन जुनी हामीले जिरहेछौँ, बाँचिरहेछौँ, सायद त्यो प्रेम भन्ने शब्द, त्यो माया भन्ने शब्द नजोडिएको भए यसरी तपाईँ हामी पनि यसरी बसिन्थेन।
ओहो। यो प्रेमको कुरा गरिरहँदा मान्छेले प्रेम गर्छ, 2-4 वर्ष रिलेसनमै भएर पनि विवाह हुन्छ, फेरि 2-4 वर्षपछि डिभोर्स हुन्छ। अझ विशेष गरी त यही इन्डस्ट्रीभित्र यो धेरै सुन्न पाइन्छ। सायद यो इन्डस्ट्रीका धेरै कुराहरू बाहिर आउने भएकाले यो इन्डस्ट्रीमा धेरै लाग्यो होला, बाहिर पनि नआउने धेरै होलान् होइन। डिभोर्स किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
डिभोर्सको फ्याक्ट कति राम्रो क्वेसन उठाउनु भयो, किन अलिकति जनरा छ होइन। डिभोर्सको फ्याक्ट एन्सर दिन्छु म, सायद मैले बुझेको मेरो भ्युजबाट। पहिला के हुन्थ्यो, म अलिक यसलाई अलिक विश्लेषण गरेँ है, म पाउँछु नि।
ओके ओके ओके, मजाले टाइम छ हामीसँग।
पहिला के हुन्थ्यो, एउटा घर हुन्थ्यो, एउटा बाबाको कमाइ हुन्थ्यो, सुन्छु है, एउटा घर हुन्थ्यो, एउटा बाबाको कमाइ हुन्थ्यो, त्यो घरमा दुःख सुख परिवार हुर्किन्थ्यो।
हजुर।
त्यही शैलीले हजुर हुर्किनु भयो, त्यही शैलीले म हुर्केँ। अनि बाबाले भनेको मानिन्थ्यो, थोरै धेरै मिठो नमिठो भयो भने खुसी भएर खाइन्थ्यो। एउटा परिवार के हुन्थ्यो, एक ठाउँ सेटल हुन्थ्यो, राइट, एउटाको कमाइबाट सेटल हुन्थ्यो।
हो।
अब अहिलेको जनरा के आयो, एजुकेसन पर्फेक्ट भयो, सफ्ट ट्यालेन्ट भए, अनि सबले कमाउनुपर्छ भन्ने आयो है।
हो।
अब हजुरलाई म प्रश्न गरेँ, एउटा घरमा जब 5जना परिवार छ, 5जनाले नै कमाउँछ, एउटाको सेलेरी 101 छ, एउटाले 1 लाख कमाउँछ, अर्कोले 2 लाख कमाउँछ, अर्कोले 50,000 कमाउँछ, अर्कोले 1 लाख कमाउँछ। अनि त्यहाँ थोरै सुन्ने कुराहरू कम हुन्छ होइन। र अर्को रिजन, मेन डिभोर्सको रिजन चाहिँ मैले 15,000 महिनाको 15-20 हजार कमाउँछु भने मानौँ, एउटा मैले नभनौँ, एउटा नर्मल केटाले 15-20 हजार रुपियाँ पैसा कमाउँछ भने
हो।
उसले जबै नभएको जबलेस केटीलाई पनि प्रेम गर्छ क्या यार,
हो,
यति इमान्दार छ भने।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तर एउटा 1 लाख कमाउने केटीले 50,000 कमाउने केटीले 5,000 10,000 खाने केटालाई हेर्दैन क्या।
हो, यथार्थ कुरा हो यो।
त्यो त सत्य हो नि।
हो।
जब त्यही 15,000 कमाउने केटाले कि जबलेस भएको केटीलाई 50,000 कमाउने केटाले पनि जबलेस भएको केटीलाई जब माया गर्छ भने त्यही जबलेस भएको केटालाई एउटा राम्रो कमाउने केटीले माया गर्नुहुन्न भन्ने कहाँ लेखेको छ?
छैन।
तर त्यो समाजमा छैन। जब केटाको भन्दा केटीको कमाइ बढी हुन्छ, जब सबै कमाउने भइन्छ, एकले अर्कालाई को कुरा स्वीकार नै रेडी छैन, एक्सेप्ट नै छैन भने त त्यो डिभोर्स नभएर के हुन्छ?
हो, भनेको सम्बन्ध टिकाउनुको लागि, सम्बन्ध लङ बनाउनुको लागि पैसा बिचमा आउँछ।
एडजस्ट हुनु पऱ्यो। मैले भनेको मैले 50,000 कमाए पनि मेरो हस्बेन्डको केही छैन भने पनि उसलाई तालमेल गराउन सक्नु पऱ्यो कि उसलाई आउट अफ कन्ट्री लान सक्नु पऱ्यो या एडजस्ट त गर्न सक्नु पऱ्यो नि त।
मैले
यहाँ कस्तो भइदियो भने यहाँ आफू जस्तै अहिले नेपालमा लानु न, बिहे गर्नलाई मुस्किल भएको होइन, बिहे भएको डिभोर्स हुने, बिहे गर्नै मुस्किल हुने, किनभने सबै आउट अफ कन्ट्री छ त। अहिलेको केटीहरू कहाँ छ त घरमा?
सबै बाहिर।
12 10 क्लासबाट 12 सकायो भने विदेश जाने भन्ने प्लान हुन्छ। अनि जब सबै विदेश जान्छन् अनि यहाँ कसले हो त, कसलाई हो त बिहे गर्ने?
हो,
अनि जब उहाँ राम्रो कमाउने भएपछि कसले हो त नेपालको केटाहरूलाई हेर्ने?
समस्या छ। अहिले त +2 गऱ्यो, अब कुन देश जाने?
अनि कुन देश जाने, मैले कति कमाउने?
पलानै त्यही भइरहेको छ।
मैले एउटा सानो रिजन दिएँ त अघि। नर्मल एउटा केटाले एउटा केटीलाई जति कमाए पनि एउटा एक्सेप्ट गर्छ, तर त्यही केटीले केटालाई कमाउँदै कमाएन भने एक्सेप्ट गर्दैन क्या।
यो पैसा भन्ने छ नि, एउटा कागजको नोट, यसको तागत कति छ जस्तो लाग्छ तपाईँलाई?
पैसा त यस्तो हो, सबै कुरा पैसा होइन, केही पनि पैसा होइन भन्नु नि गलत हो। सबै कुरा पैसा हो भन्नु नि गलत हो, केही पनि पैसा होइन भन्ने पनि गलत हो। पैसाले धेरै सम्बन्धहरू पनि बिगार्छ। पैसाले म पनि त्यस्तो केसहरूमा कति त्यो पर्सनल कुरामा मानौँ न त, पैसामा थोरै डिस्कस हुने, झगडा हुने होइन, मैले पनि कहिलेकाहीँ तनाव लिने त्यो धेरै छ। तर यो अब मेरो अगाडि ठ्याक्क पैसा देखेर यो कुरा, यो पैसा चाहिँ, यो पैसाको कागज चाहिँ सबै हो है भनेर म लागेँ भने मेरो जिन्दगी पनि अनसक्सेस हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने पैसा जिन्दगी होइन, तर पैसा बिना जिन्दगी पनि छैन।
हजुर, हो, एकदम राइट, त्यही हो, सिमिलर हो होइन। म सिमिलर हो जुन मैले भने नि सबै कुरा पैसा होइन भन्नु नि गलत हो, सबै कुरा पैसा हो भन्नु पनि गलत हो।
हो हो, ठिक छ, रमाइलो कुरा हुँदैछ। तर म एकछिन तपाईँलाई, अब तपाईँ यो इन्डस्ट्रीको मान्छे भएकाले इन्डस्ट्रीसँगै रिलेटेड कुराहरू गरौँ।
हजुर हजुर, हुन्छ, एकदम एकदम,
तपाईँलाई म बाल्यकालतिर लैजान्छु।
हस्।
अब यो अभिनय क्षेत्र, म्युजिक भिडियो क्षेत्रमा कसरी रोज्नुभयो अनि बाल्यकालमा चाहिँ के थियो तपाईँको सपना? मतलब सानैदेखि हुन्छ नि, पहिला त गाउँतिर त्यो सिडी आउँथ्यो क्यार होइन, सिडीमा राजेश दाईको फिल्म हेऱ्यो
भिडियो एकदमै
अनि राजेश दाई बन्छु भन्ने लाग्थ्यो नि त। अब त्यो सोच भएको मान्छेलाई त्यो भएको छ कि छैन तपाईँको जीवनमा हुन्छ नि?
हो हो, प्रत्येक होइन, एकदमै प्रत्येक सटरडे, एभ्री सटरडे तपाईँको म फिल्म हेर्न जान्थेँ, स्कुल छोडेर पनि जान्थेँ। 10 रुपियाँ 20 रुपियाँ टिकट थियो हाम्रो बजारमा, बुद्ध लक्ष्मी हाइभिजन हल, वामी टक्सार गुल्मी। अनि 10 रुपियाँको हाफ फिल्म हेर्न पाइन्थ्यो, 20 रुपियाँको फुल फिल्म हेर्न पाइन्थ्यो। म 10 रुपियाँ भयो भने जान्थेँ, 20 रुपियाँ भयो मलाई पैसासँग म्याटरै थिएन, तर लास्टको यति भए पनि हेर्नुपर्छ भन्ने सेन्स भएको केटा चाहिँ हो बच्चामा चाहिँ होइन। तर एज अ एक्टिङ गर्छु, एज अ यो मोडलिङ लाइनमा आउँछु भन्ने चाहिँ थिएन। फिल्म हेर्दा चाहिँ लास्ट रहर थियो। अनि बिचको भागमा एकलट फिल्म हेरेँ, त्यसपछि मलाई गायक भन्ने सपना बन्यो। 8-9 पढ्दाखेरि गीतहरू गाउने, जस्तै तपाईँको मैले सबको एल्बम अहिले पनि म तपाईँलाई भन्न सक्छु, एस कुमार दाईको तिर्खा होइन, सुदीप गिरीको क्यानभास, सुदीप गिरी दाईको क्यानभास, एस कुमार दाईको तिर्खा, तपाईँको हिमाल सागरको फर्यु, सबै क्यासेट किनेर सुनेको छु कि मैले।
ए एकदमै जे होस् सानैदेखि
एकदमै त भैलो खेलेको पैसाले म क्यासेट किन्थेँ, ट्र्याक किन्थेँ क्या, अनि जानी नजानी ट्राई गर्थेँ गाउनलाई। तपाईँको
जीवनमा यस्तो गरियो कहिले? मसँग चाहिँ यो अनुभव छ कि राजेश दाईको फिल्म हेरियो टिभीमा, अनि बाहिर आएर त्यही राजेश दाईको जोसमा गाउँमा खेतहरू हुन्छ नि, त्यो दाइले हाने जस्तै उल्टो हानिदिन खोज्दाखेरि चोट लागेको छ मलाई, मेरो हात नै फ्र्याक्चर भएको छ कि।
हो, त्यो पनि हुन्थ्यो। अब हाम्रो फेरि त्यति बेला राजेश हमाल सर अनि निखिल उप्रेती सरहरूको चाहिँ बढी बयान हुन्थ्यो त्यो बेला, क्या एक्सन गर्ने भनेर निखिल उप्रेतीको सरहरू एकदमै डेन्जर होइन।
डेन्जर लाग्ने होइन त्यतिखेर।
अनि म त कस्तो थियो भने
तर खास नडाँटी भन्नुपर्दा जुन अहिले आइरहेको मुभीहरू छ नि, मेकिङ चाहिँ एक हिसाबले राम्रो पनि हो होइन, तर स्टोरी जुन त्यो पालाको डाइलेक्ट डेलिभरी हुन्थ्यो राजेश दाईहरूको होइन, जुन एउटा थिम बोकेको हुन्थ्यो, त्यो अहिले चाहिँ मैले चाहिँ भेटे जस्तो लाग्दैन।
हजुर हजुर,
के लाग्छ तपाईँलाई यो विषयमा?
अब यस्तो छ फेरि त्यो यो कुरालाई दुईवटा कुरा हुन्छ है। जस्तै हामीले पहिला पहिला खरका छानाहरूमा बस्थ्यौँ नि होइन, आँटो खाइन्थ्यो, ढिँडो खाइन्थ्यो, खरको छानामा बसिन्थ्यो, दुध खाइन्थ्यो होइन।
हजुर।
त्यो चाहिँ के भयो त्यति बेला घरको गाउँ गाउँमा टिन लगाउनेहरू चाहिँ अलि धनी देखिने होइन, हामीले टिन लगायो हुन्थ्यो भन्ने त्यो भाइब्स आउँथ्यो नि, त्यो खरको छाना हटाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो नि। तर अहिले तपाईँले ठुल्ठुलो रिसोर्टहरूमा त्यो सानसानो खर्कखाना देख्दा होइन, अनि राम्रो रेस्टुरेन्टमा बसेर ढिँडो खाँदा अनि त्यो ढिँडोको आकार देख्दा कस्तो अत्यास लागे जस्तो हुन्छ होइन। त्यो ढिँडो कति प्यारो लाग्छ, त्यो खरको छाना कति प्यारो लाग्छ।
हजुर।
त्यही खरको छाना हामीले पहिला हटाएर हिँडेको त हो नि।
हो।
सेम लाइक पहिला राजेश हमाल सरको पालामा होइन मजा लाग्थ्यो, मजा त लाग्थ्यो नि होइन, त्यो डाइलेक्ट त्यो बेलामा कति मजा लाग्थ्यो होइन। त्यसपछि के आयो, नयाँ जनर आयो, टेक्निकल आयो, ए ठिकै भयो त्यो फिल्म भन्ने भयो। अहिले सबले त्यो बजार राम्रो देख्दाखेरि त्यो एकदम टेक्निकल्ली कुराहरू चेन्ज हुँदा त्यो राजेश हमाल सरहरूले पहिला पहिला एक्टिङ गरेको क्लिपहरू त्यो टिकटकहरूमा आउँदा मजा लाग्यो हो कि।
हो, त्यो पनि हो।
मलाई चाहिँ त्यो फिल हुन्छ है, किनभने अब त्यो चिज अहिले देख्दाखेरि कति वर्ष भयो नि त त्यो नदेखेको त्यस्तो फिल्महरू। अब त्यो चिजहरू टिकटकमा आउँदाखेरि त्यो राजेश हमालको डाइरेक्ट डेलिभरी होइन, त्यो शैली कस्तो प्यारो लाग्छ, पुरानो गीतहरू सुन्दा कस्तो प्यारो लाग्छ नि। त्यति बेला त्यही फिल्म त्यही पुरानो गीतबाट मिचेको होइन र हामी हो नि त एकताका त।
हो हो, एकदमै।
मलाई चाहिँ म फेरि जे कुरा पनि अलिकति गहिराई के हो त भन्ने कुरा चाहिँ मनपर्छ।
हो, त्यसरी पनि सोच्नुपर्छ हामीले होइन। तर अहिले हुन्छ नि, त्यो देख्न बित्तिकै वाउ यार यो त हिरो यार भन्ने टाइपको भाइब आउने को हिरो लाग्छ तपाईँलाई सिनेमाको? हजुर,
नेपालमा यस्तो छ, म थोरै विश्लेषण गर्न पाउँछु।
मजाले।
फेरि मैले कसरी विश्लेषण गर्छु भने, हुन त म त्यस्तो विश्लेषण गर्ने लेभलको भन्दा पनि त्यो एउटा आफ्नो राइट्स त राख्न पाइन्छ होइन। अब नेपालमा हिरे भनेर नयाँ जनराको कुरा गर्नुभयो है, नयाँ जनराको होइन, जस्तै अनमोल केसीजीको मलाई एकदम विटनेस मनपर्छ।
नयाँ जेनेरेसन हो, उहाँले आफ्नो वेट चाहिँ मेन्टेन गर्नुभएको छ।
हो, त्यो मनपर्छ। सुन्छु, कहाँ के बोल्ने, कहाँ निस्कने, कहाँ बस्ने, एउटा हिरोभित्र हुनुपर्ने गुण उहाँको एकदमै विटनेस मनपर्छ है।
हो।
प्रदीपजीको एक्टिङ प्लस ट्यालेन्ट मनपर्छ, जहाँ पनि बोल्न सक्ने, जे कुरालाई पनि डिस्कस गर्न सक्ने, त्यसको के भन्छ त्यसलाई विश्लेषण गर्न सक्ने।
हो।
अनि पलजीको सङ्घर्ष मनपर्छ, ताकि एउटा गाउँमा जन्मेर,
हो, सङ्घर्ष, उहाँको सङ्घर्षबाट धेरै प्रेरणा लिन सकिन्छ।
गाउँमा जन्मेर सिधै आएर एउटा आफूलाई त्यो लेभलमा मेन्टेन गरेर एउटा स्टारजमको एउटा फ्यान फलोइङ देखाएर त्यसरी ब्याक टु ब्याक काम पाउनु भनेको त्यो not a joke, मेरो विश्लेषण है।
ओके, एकदमै एकदम राम्रो विश्लेषण गर्नुभयो। म गाउँतिर फर्काउँदै थिएँ तपाईँलाई होइन, कुरा कहाँ जोड्यो जोड्यो कता पुग्यो पुग्यो।
हजुर, ठिकै छ।
ठिक छ। फर्स्ट टाइम काठमाडौँ आएको याद छ? कसरी आउनु भएको थियो? यो के सपना बोकेर चाहिँ आउनु भएको थियो, छिर्नु भएको थियो?
काठमाडौँ होइन, कलाकारै बन्छु भनेर आएको।
कस्तो थियो इन्ट्री काठमाडौँ आउँदाखेरिको? त्यो काठमाडौँ जाँदैछु वाला भाइब बोकेर आउनु भएको थियो, के थियो सपना, के थियो?
सुन्नु न, एउटा चिज चाहिँ म हजुरलाई भन्छु, मलाई केही पनि थाहा थिएन। काठमाडौँ साँच्चीकै भन्नुहुन्छ भने ब्ल्यान्ड थियो कि मेरो नजरमा, काठमाडौँ भन्ने मात्रै नाम थियो कि दिमागमा होइन। मलाई म्युजिक भिडियोमा कसले सहयोग गर्ला, मलाई को होला त्यहाँ, अनि मलाई यसले सपोर्ट गर्यो भने यो होला भन्ने मेरो त्यो प्लान त केही पनि भएन क्या। सिर्फ मलाई एउटै चिज थियो, म कलाकार बन्नुपर्छ, जस्तो जानेको छु जस्तो सक्छु त्यति बन्नुपर्छ।
हो।
धेरै ठुलो सपना थिएन, तर एउटा भए पनि म्युजिक भिडियो त म खेल्छु, त्यो सपना थियो।
हो।
अलिकति सजिलो चाहिँ मेरो मामा घरहरू काठमाडौँ भएको भएर, दुईजना मामा यति परिवार भएर मामासँग एडजस्ट हुन र थोरै धेरै काठमाडौँ चिन्न त्यो चाहिँ पाएँ। तर फेरि मामा पनि त यो क्षेत्रको मान्छे चाहिँ हुनुहुन्थेन। त्यसपछि चाहिँ अब अहिलेको जस्तो फेसबुक, इन्स्टा, टिकटक केही पनि थिएन, नथिङ। अनि एउटा सानो टुकटुके मोबाइल, अनि म्युजिक भिडियोमा नाच्ने मान्छेलाई भेटाउन 3 महिना 4 महिना, डान्स क्लास खोज्नै 3 महिना। अनि त्यो जोसँग केमिस्ट्री जो मैले एउटा फिचरिङमा देखेँ कलाकारहरू, अहिलेका लेजेन्ड लेजेन्ड कलाकारहरू जुन म डिभिडीमा देखेँ, तर उहाँहरूसँग म स्क्रिन सेयर गर्छु भन्ने त मैले सोचेकै थिएन होइन।
हो।
अनि कोही पनि नभएर एउटा बाटो छिचलेर थोरै धेरै आफै मार्ग पत्ता लगाएर पछि त अब सबैसँग कनेक्सन भयो, टिमवर्क बन्यो, त्यो त अहिलेको लेभलको कुरा भयो। त्यो बेलामा आउँदा चाहिँ ब्ल्यान्ड थियो काठमाडौँ, सुनसान लाग्थ्यो मलाई।
यो काठमाडौँ के रहेछ खासमा? काठमाडौँ भन्ने बित्तिकै के कुरा याद आउँछ तपाईँलाई? के हो यो काठमाडौँ शब्द?
छतमा बसेर हजुरले रोड हेर्नुहुन्छ नि काठमाडौँ होइन, सब दौडेको देखिन्छ नि, त्यहाँ बाइक पनि एकछिन पनि जाम भयो भने आत्तिको देखिन्छ नि, अनि एकले अर्कालाई उछनेर दौडेको देखिन्छ नि। अनि पछाडि फर्केर कहिलेकाहीँ आफूले हेर्दा छतबाट हेर्दा किन यस्तरी दौडिन्छ नि यार काठमाडौँमा मान्छे भनिन्छ नि। सबै कसैका लागि दौडिया छन् भने त पैसा र भविष्यको लागि दौडिया छ, त्यही हो काठमाडौँ।
यो काठमाडौँ खुसी खोज्ने रहरमा दौडधुप गर्ने सहर भन्नु लागि होइन त?
एकदमै एकदमै
यो सहरमा तपाईँ पनि दौडिनु भयो, दौडिँदा दौडिँदा दौडिँदै
हो। मेरो अब मलाई पनि अर्कोले हेर्दा किन यो आत्या छ भन्थ्यो होला, किन दौडिन्छ भन्थ्यो होला।
दौडिँदा दौडिँदै आज तपाईँ यो स्थानमा हुनुहुन्छ।
ठिकै।
तपाईँलाई होइन, तपाईँलाई कति धेरै मान्छेहरूले वाच गरेको छ होइन?
मलाई प्रायःले रमरम मरौरी खुट्टा हानिदिन्छु, अलि बढी किले गीत हो भन्दा मलाई त्यसरी भन्नुहुन्छ, तर मलाई त्यो शब्द सुन्दाखेरि फेरि परमिस होइन, I swear मैले केही गरेको छु जस्तो लाग्दैन।
रमरम मरौती तपाईँको।
फेरि काम त गरेको छु, तर मलाई त्यो स्थान बनाउन साँच्चीकै बयान गर्न योग्य हुनलाई चाहिँ अझै धेरै कुराहरू सिक्न छ, गर्न छ जस्तो लाग्छ।
हो, लाइफ त स्ट्रगल नै हो, सङ्घर्ष हो। जबसम्म मान्छे जीवित रहन्छ तबसम्म कुनै न कुनै कुराको लागि सङ्घर्ष गरिरहनुपर्छ, पक्कै पनि सङ्घर्ष भन्ने कुरा गरिसक्यो।
एकदम एकदम एकदमै हो।
तर तपाईँले जे गरिरहनु भएको छ अहिलेको समयमा एकदमै राम्रो गरिरहनु भएको छ होइन?
Thank you, thank you so much त्यसको लागि चाहिँ।
हो, मैले मात्र होइन, यो सबैले भनिराख्ने कुरा हो। मैले तपाईँको भिडियोमा पनि हेरेको छु कमेन्टहरू, त्यही मैले अघि भने नि दुई चारजना सामाजिक अभियन्ता हुँ भन्नेहरू बाहेक छैन कि। त्यो कोही कोही मान्छे त कस्तो पनि हुँदो रहेछ भने भाइरल हुनको लागि जे पनि गरिदिने कि, जे पनि गरिदिने।
त्यो एकदमै हो, त्यो त एकदमै हो। अहिलेको ट्रेन्ड त्यो पनि छ। अर्को कुरा यो कमेन्टको कुरामा एउटा कुरा है, थोरै जोडेँ कमेन्टको कुरामा चाहिँ थाहा छ हाम्रो नेताहरूले देशमा राम्रो काम गरेनन्, अझै डेभलप हुनुपर्ने थियो होइन, अझै राम्रो गर्नुपर्ने थियो, सबलाई थाहा छ। यो कलाकारले अझै राम्रो गर्नुपर्ने थियो, गरेन, त्यो पनि थाहा छ। Keep going, keep it up त भन्ने हो नि त,
हो।
जारी राख्नुहोस् कामलाई, अझै राम्रो गर्नुहोस् भन्ने हो। तर खाते साथे होइन
यो इन्डस्ट्री कस्तो भयो भने
कस्तो कस्तो गाली आउँछ हजुरले देख्नु भएको छ नि त। त्यो देख्दाखेरि स्वभावै छैन, सोचै छैन यार हामी नेपालीहरूको, कस्तो गाली गर्छौँ भन्ने त मलाई लाग्छ।
इन्डस्ट्री कस्तो भयो भने तपाईँले केही गर्नु भएन, यसले केही गरेन यार भन्ने, तपाईँले केही गर्नुभयो यसले त गर्यो, यसको खुट्टा तान्नुपर्छ यार, कसरी कसरी उँभो लाग्छ इन्डस्ट्री भन्नु त?
अनि अर्को कुरा फेरि सिस्टम कानुनको कुरामा भने जस्तै कानुन विश्वको भन्दा पनि राम्रो कानुन हाम्रो देशमा छ। त्यो कानुन पढ्यो भने, कानुन बुझ्यो भने के, तर त्यसलाई फलो गर्ने मान्छे चाहिँ एकदमै कम भयो। अनि हामीले नेतालाई गाली गर्छौँ, नेताको पनि त सङ्घर्ष छ नि यार, त्यत्तिकै नेता भयो त अरू भयो हुन्थ्यो त, जसले कमेन्ट गर्नुहुन्छ उहाँहरू प्रधानमन्त्री भयो हुन्थ्यो त।
छ। हो, म नेतालाई गाली गर्नुभन्दा पहिला के भन्छु भने नेतालाई गाली गर्नुभन्दा पहिला आफूलाई गाली गर्नुपर्छ। नेता कसले बनायो? अस्ति रिसेन्ट एउटा कन्ट्रोभर्सी थियो, हाम्रो महानगरपालिकाको मेयर साहब, हाम्रो देशको प्रधानमन्त्री, अनफलो अभियान चलिरहेको थियो कि फेसबुकमा, कतिको फलो गर्नुभयो।
मैले पनि त्यो कता कता देखिरहेको थिएँ।
तर कुरो के हो भने
नाइस।
फेसबुकमा अनफलो गरेर केही हुँदैन। फ्याक्ट कुरा गर्नुपर्दा अनफलो त्यति बेला गरौँ, संविधान सभाको चुनाव जति बेला चुनाव हुन्छ त्यति बेला पुराना नेताहरूलाई अनफलो गराउन, भोट नदिउँ, त्यो हो कुरा जोड्नु भने।
अरे यार हामी त कङ्ग्रेस म कङ्ग्रेस, त एमाले म एमाले होइन, त भरे हाम्रो समाज त यस्तो भइदिएछ, एउटा घरमा एमालेको पार्टीको कोही मान्छे मऱ्यो भने कङ्ग्रेसको मान्छे जान्न यार, अनि देश परिवर्तन हुन्छ
त्यस्तो छ कि मेरो मानौँ मेरो हजुरबाले काङ्ग्रेसलाई भोट दिनुभएको थियो, अब मैले एमालेलाई भोट दिन पाप लाग्छ, यस्तो छ क्या समाज अझै पनि।
होइन त नि। अनि त्यसो जस्तै एउटा मैले भने नि पार्टीगत हो, आस्था राख्न पाइयो,
हो।
हजुरले आफ्नो आफ्नो आस्था राख्न पाउनुभयो, मैले राख्न पाएँ, अरूले पनि राख्न पाउनुभयो। त एउटा हामी एउटै नागरिक, सरी एउटै देशभित्रका एउटै नागरिकता बोकेका मान्छे हामी नेपाली त हो नि त। तर आस्था राख्न पाइन्छ, आस्थामाथि पनि भाँडो भैलो गर्नु त पाइएन नि त।
हो।
म बिरामी छु भने म कङ्ग्रेस भएँ, एमाले हस्पिटलमा आउने भन्ने हुन्छ, यही छ त।
हुँदैन।
त्यही भएर त बिग्रिया बिग्रिया हो।
यसले गर्दा चाहिँ एकदमै बिग्रिरहेको छ।
यहाँ त खास जनता बिग्रिएर नेताहरूले चान्स पाउनु भयो के। ल हामी सुध्रियौँ न भोलिबाट, हामीले कसलाई भोट हाल्ने, जसले राम्रो गर्छ उसलाई भोट हालौँ त सक्यो त, गाली गर्नु परेन नि, किन गाली गर्नु पऱ्यो, किन लड्नु पऱ्यो, तँ एमाले म एमाले किन भन्नु पऱ्यो।
हो। हो।
त्यही भएर मलाई यो पोलिटिक्सको त के लाग्छ भने सुन्छु म यस्तो इन्टरभ्यू हेर्ने मान्छे हो। अस्ति भर्खर यो हाम्रो बादशाह हनी सिंहको पनि कन्ट्रोभर्सीको इन्टरभ्यू आइरहेको थियो नि, म दुईजनाको इन्टरभ्यू हेरेँ कि हेर्छु, म सबको इन्टरभ्यू हेर्छु होइन। तर मलाई पोलिटिक्स भनेपछि स्वच्छ विचारले काम गरिदियो हुन्थ्यो त लाग्छ, तर मलाई पोलिटिक्समा त्यति धेरै लगाव राख्न, इन्ट्रेस्ट राख्न मन पर्दैन। यति चाहिँ मनपर्छ, राम्रो मान्छे आइदियो भने त म राम्रो मान्छेलाई भोट हाल्न पाऊँ भन्ने हुन्छ, त्यही नै हो।
एकदमै यो चाहिँ हामीले चुनावको बेला सोच्नुपर्ने कुरा हो, अब सोचेर काम छैन, अब चुनावकै बेला सोच्नुपर्ने कुरा हो।
छैन अब
तपाईँले मेयर बालेन शाह चाहिँ कस्तो लाग्छ? काठमाडौँ कतिको परिवर्तन भयो उहाँ आएपछि जस्तो लाग्छ? काठमाडौँलाई त हामीले नजिकबाट निहालिरहेको छौँ नि, जे होस्।
होइन, पहिलाभन्दा त धेरै परिवर्तन है, पहिलाभन्दा धेरै सफा, धेरै परिवर्तन।
हो हो।
अनि उहाँको त्यो एउटा ट्यालेन्ट छ नि, जुन एउटा निडरपन, जो कुरा जे कुरा पनि म सही छु भन्ने कुरा के, मैले केही कुरा बिगारेको छैन, म एकदम कानुनलाई फलो गर्ने मान्छे हो, म यो जनताका लागि के गर्न आएको हो भन्ने जुन एउटा त्यो सोच छ नि, त्यो चाहिँ मलाई वाउ नै लाग्छ है।
हो। हो, एकदम एप्रिसिएट गर्नुपर्छ।
र एउटा डर चाहिँ मलाई के छ भने त्यहाँभन्दा माथि उहाँले काम गर्नलाई सोच राख्दा राख्दै पनि र काम गर्ने क्वालिटी हुँदा हुँदै पनि उहाँले गर्न पाउनुहुन्छ पाउनुहुन्न, या त माथिको केन्द्रको लेभलले उहाँलाई दिन्छ दिन्न भन्ने कुरा चाहिँ अलिक गहिरो छ, किन उहाँ स्वतन्त्र भएको हिसाबले के। अनि र जुन एउटा मेयर कति युगपछि चाहिँ एउटा देशले जुन एउटा मेयर पाएको छ, जुन एउटा काठमाडौँले त्यो साँच्चीकै राम्रो मेयर पाएको छ र हामीले पनि एकदमै सपोर्ट गर्नुपर्छ, राम्रो गर्नेलाई त सधैँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई त यस्तोसम्म लाग्छ कि मेयर बालेन शाह काठमाडौँको मेयर बनेपछि अन्तको मेयरले मेयरको अधिकार त यहाँसम्म हुँदो रहेछ है भन्ने थाहा पाए जस्तो लाग्छ क्या बल्ल।
हो हो, त्यो त एउटा कुरा के हो भने यहाँ त कस्तो छ भने मैले अघि भने नि पार्टीगतले थोरै बिगारे हो, काम गर्ने बाटाहरू त छन्, बजेटहरू पनि छ। ल पहिला हजुरको एउटा नर्मल एउटा गाविसमा मुस्किलले तपाईँको 1 लाख 1.5 लाख 2 लाख बजेट पर्थ्यो क्या, 9वटा वार्डको गाविस हुन्थ्यो यार होइन। तर अहिले त्यही नगरपालिकाभित्र 40-42 करोड बजेट परेर आउँछ। हिजो त्यो हुँदैन त चलेको थियो होइन।
हो,
फेरि विकास पहिलाभन्दा नभएको होइन, विकास भएको छ। फेरि विकास हामीले आज सोचेर भोलि हुने पनि होइन नि त होइन।
छ, होइन।
तर जहाँ जति जे भए पनि सबैले राम्रो गरिदियो हुन्थ्यो र काम राम्रो भइदियो हुन्थ्यो भन्ने आत्मामा चाहिँ लाग्छ र हामी सही मान्छेलाई चुनेर भोट हाल्नुपर्छ जस्तो चाहिँ लाग्छ।
हो, ठिक छ। राजनैतिक गन्थन पनि भयो एकचोटि
मलाई मैले बुझे जतिको मैले भने एकदम खुसी लाग्यो, कस्तो इन्ट्रेस्टिङ पनि भयो।
होइन? ठिक छ, के छैन। अब अलिकति लाइफस्टाइलको कुरा पनि गरौँ न। एउटा क्युरियोसिटी हुन्छ कि दर्शकमा, अब एउटा हिरो, एउटा अभिनय गर्ने मान्छे, एउटा मोडल भइसकेपछि कसरी जिउँछ, उसको दैनिकी के हुन्छ भन्ने पनि जान्ने उत्सुकता हुन्छ नि त।
हजुर
तपाईँलाई म प्रश्न गर्छु, तपाईँले कति खर्चालु हुनुहुन्छ, खर्च कति गर्नुहुन्छ?
हजुर। ए यो खर्चको कुरामा पहिलो कुरा त खर्च गर्नलाई कमाइ कति छ भन्ने कुरा हुन्छ होइन।
त्यो पनि
अब कमाइ कति छ भन्ने हुन्छ। तर मेरो कुरामा चाहिँ म यो क्लब गएर नि एकदम ड्रङ्क हुने, ड्रिङ्कप्रति इन्ट्रेस्ट, तास खेल्ने त्यस्तो चाहिँ कहिल्यै इन्ट्रेस्ट भएन मलाई चाहिँ, कहिल्यै लागेन। हेर्नु कहिले गए पनि सुन्ने फर्किहाल्ने, जानै पर्छ टाइपको, मलाई कुनै पनि मेरो एउटा नसा भन्ने चिजै छैन कि यो हुनैपर्छ भन्ने टाइपको हुन्छ नि मान्छेमा। तर त्योप्रति इन्ट्रेस्ट कहिले पनि भएन होइन। तर खानेकुरा र लाउने कुरामा चाहिँ कहिलेकाहीँ कम्प्रोमाइज चाहिँ म गर्न मन लाग्दैन। जस्तै मलाई एउटा राम्रो टी सर्ट झुन्डाइरहेछ भने किनिदिन्छु क्या,
तपाईँले सबैभन्दा महँगो किनेको चिज के हो अहिले? भनेको पर्सनल उसमा चाहिँ लुगा भयो, जुत्ताहरूमा भयो, फोन है, फोन 15 भनेपछि मूल्य पनि राख्नु पर्दैन, सबैलाई थाहा भएको कुरा हो होइन।
भनेको आफ्नो पर्सनल युज हुने। पर्सनलमा त त्यो फोन होला त्यो जस्तै त फोन आइफोन 15 छ मसँग।
त्यसभन्दा पछि जुत्ता अहिलेसम्म कतिको महँगो लाउनु भएको छ तपाईँले?
जुत्ता मैले एउटा टिमुरल्यान्डको एउटा जुत्ता छ, कति त्यो 32,000
32,000। आइफोन पछि त्यही हो महँगो।
जुत्तामा त्यही हो। कपडा फेरि त्यस्तो हुँदैन मेरो कपडा कस्तो भने अब त्यही 3000, 3500, 4000 जाने प्यान्टहरू, टी सर्टहरू 2000, 2500 त्यही त हो। अनि ज्याकेटहरू लगायो भने भोलि अलि कोही कोही 8000, 10,000, नेपालमा प्रायः त्यही हो जस्तो लाग्छ। अब आउट अफ कन्ट्री त्यस्तो हिँडेको छैन। अब आउट अफ कन्ट्रीबाट कहिलेकाहीँ मेरो फ्यामिली उता भएको भएर कहिलेकाहीँ सम्झिँदै हुनुहुन्छ दाइ भाउजूले होइन, यो लगाऊ त्यो लगाऊ त भन्नुहुन्छ। तर मलाई अब अनि यो चस्मा पनि सायद यो आउट अफ कन्ट्रीबाट आएको भएर 25,000 एराउन्डको चाहिँ हो,
ए, तपाईँलाई सबैभन्दा महँगो
टोमी टाइपको। हजुर,
उपहार आएको कुरा चाहिँ के छ अहिलेसम्म? फ्यानबाट होस् या आफन्तबाट?
त्यस्तो मेरो आफन्तले त त्यस्तो गर्नुभएको छैन नठानिकन भन्नुपर्दा। त्यो अब मेरो घरबाट चाहिँ कहिले अब एप्पल वाचहरू ल्याइदिने होइन, अनि अब एडिडास नाइकहरूको ज्याकेटहरू ल्याइदिने आउट अफ कन्ट्रीबाट, त्यो गर्नुहुन्छ। मलाई लाग्छ त्यही हो 25-30 एराउन्डको। अब एप्पल वाच त कति अहिले आज मैले लगाएको छैन, त्यही कति अहिलेको सिरिजलाई कति पर्छ अब मलाई त्यो थाहा छैन, अब सम्झिनुहुन्छ। त्यही हो गिफ्ट भनेको एउटा फ्यामिलीभित्रकोले चाहिँ दिनुहुन्छ, बाहिर आफन्तीहरूले पठाइरहने त्यस्तो चाहिँ छैन। कहिलेकाहीँ प्रोग्राम अस्ति दुबई गएँ म, कहिलेकाहीँ उता जाँदाखेरि चाहिँ सानो एउटा टी सर्ट भए पनि, सानो एउटा चस्मा भए पनि, सानो एउटा पर्स भए पनि मायाले दिँदाखेरि चाहिँ त्यो करोडौँ चाहिँ लाग्छ कि।
एकदमै एकदमै मायाले दियो भने त्यो मूल्यविहीन हो, अमूल्य हो त्यो, होइन?
एकदमै
त्यसको कुनै मूल्य छैन, मायाको मोल हुन्छ त।
त्यो चाहिँ हुँदैन, त्यो हुँदैन।
तर पछिल्लो समयमा यो मायाको कुरा आउँदाखेरि माया बिकेका गीतहरू धेरै आए क्या बजारमा, होइन?
माया बिकेका भन्नाले लाइक माया प्रेम सम्बन्धी।
माया सम्बन्धी जस्तो तिमी त पैसामा बिक्ने रहेछौ टाइपका शब्दहरू आइरहँदा चाहिँ कस्तो लाग्छ?
ए ए ए ए ए त्यो ट्रेन, एउटा ट्रेन चाहिँ थियो सुने मैले पनि आधुनिक गीतमा होइन, यस्तो मलाई चोटले बदल्यो कि नोटले बदल्यो तिमीलाई ट्रेनहरू, अब जस्तै त्यो एउटा ट्रेन्ड फलो चाहिँ हो होइन, अहिलेको जनरालाई फलो गरिरहेको। तर अब त्यही ट्रेन्ड भोलि पनि फेरि क्लिक हुन्छ भन्ने त हुँदैन गीतको कुरा गर्दा।
हो।
तर अब प्रेमसँग गीत जोडिँदाखेरि फेरि प्रेम बिनाका गीत पनि त चल्दैनन् नि त।
एउटा कुरा यो पनि एप्रिसिएट गर्नुपर्छ, बजारमा त्यो चलिरहेको छ, त्यो ट्रेन्ड मान्छेहरूले मन पराइदिरहेको छ, त्यो राम्रै भएर पराएको, किनकि त्यो हामीले यत्तिकै भन्दा माया पैसामा बिक्छ नराम्रो सुनिन्छ, तर मान्छेले भोगेको छ क्या।
त्यो राम्रै हो। अब जस्तै मैले भने त कसैको कसैको जीवनसँग भएको छ। फेरि अर्को कुरा जसलाई मिल्छ गीत सुन्दाखेरि जसलाई आफ्नो जस्तो फिल हुन्छ उसले सुनिरहने त हो, त्यही क्लिक हुने त हो। भने प्रेम बिनाको सम्बन्ध बिनाको, प्रेम बिनाको, माया बिनाको गीतहरू त कहाँ छन् र?
हो।
राष्ट्रभक्ति गीतहरू एउटा दुइटा होलान्, नभए त प्रेम बिनाका माया बिनाका त 98% गीतहरू छ नि।
हो।
त हजुरले प्रेम बिनाको गीतहरू त सायद बज्दाखेरि कुनै पनि सुनिँदैन त।
सुनिँदैन।
तिमीले यस्तो गरिदियो हुन्थ्यो, तिमी यस्तो भइदियो हुन्थ्यो, तिमी र म यस्तो हो या फलानु यस्तो हो, त्यही त हो गीत त।
हो, ठिक छ। अब हामी के अन्तिम अन्तिम छ कि तपाईँलाई भन्न?
के गरौँ, छुट्टिन्छ र? मलाई त्यस्तो केही पनि छैन, चलिरहेछ, भइरहेछ कामहरू। अब भगवान्सँग हिजोको दिन यो अवस्थामा जुन म यहाँ कुरा गर्न बसिरहेको छु, यो अवस्थाभन्दा पछाडि जान नपरोस्, अगाडि चाहिँ त्यस्तो ठुलो सपना नै छैन, तर अगाडि जति गइन्छ त्यो एसेप्ट नै छ। बाँकी अब रमरम मरौटीको अर्को पार्ट निर्मायालु भन्नेको म तयारीमा छु।
आउँदैछ।
आज रिहर्सलबाटै म आएको हो।
ए
कट्टा रमरम कट्टा पछि चाहिँ हाम्रै टिम जुन रमरमकै टिम सहितको ले फेरि रमरम 2 को तयारीमा छौँ।
हजुर।
रमरम 2 भनेर त जाँदैन, टिम त्यही हो, निर्मायालु भनेर जान्छ। अब यसको रिहर्सल भइरहेछ, सायद अबको 8-10 दिनपछि बजारमा आउँछ होला।
ओके, यो गीतको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
यो रमरम मरौतीभन्दा अझै सफल होस्।
चाहना त्यही हो, अब म कर्म गर्ने हो, कर्मसँगै फलको आश त हुन्छ, तर फेरि एक्सपेक्टेसन अलि हाई भयो भने त्यसले निराशा चाहिँ बनाउँछ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोचिरहेको छु मैले, त्यही हो।
ठिक छ, मैले थोरै एउटा प्रसङ्ग जोडिहालेँ।
हजुर,
तपाईँको लाइफको पहिलो कमाइ कति थियो यो इन्डस्ट्रीमा आइसकेपछि?
सुरुमा त धेरै त फेरि गरियो, कति त फेरि पनि गरियो।
फेरि पनि गरियो है?
थोरै सुरु सुरुमा थोरै थोरै पैसा नै हालियो, पैसा हालियो भन्नाले मैले एउटा गीतमा एउटा दुइटा गीतमा, एउटा र दुइटा गीतमा मैले लगाएँ। सुरुमा त म 10,000 हालेर खेले हो। अनि त्यसपछि भिडियो गर्दा पाएको चाहिँ सुरुको पारिश्रमिक पाएको मैले सायद 1500 हो जस्तो लाग्छ।
1500
1500 रुपियाँ त मेरो लागि त्यति बेला ठुलै भयो नि त।
हो। त्यो 1500 अहिले बढेर कति पुग्यो अहिलेको अवस्थामा चाहिँ?
अब अहिले त्यस्तो त छैन, अब ठ्याक्कै खुलाएको त छैन। यस्तो छ, हेरेर जस्तै हेरेर भन्नाले फेरि अब टिमवर्कको कुरा छ, हामी बाँडेर नै काम गरिरहेछौँ।
हो।
बाहिरको कुरा गर्दाखेरि जस पैसै त नभनौँ, तर मैले दुइटा चिज चाहिँ हेर्छु, के काम के गीत के पैसा।
हो,
भन्न खोजेको के गीत के टिम के थोरै धेरै पैसा, त्यही हो।
के पैसा? हो, एउटा कुरा त राम्रो हुनु पऱ्यो नि, होइन? एउटा कुरा नराम्रो राम्रो नभएर त किन काम गर्नु?
त्यही हो, केले प्लस हुन्छ भन्ने हुन्छ।
हो, ठिक छ। केही मैले सोध्न छुटाएको कुरा जो तपाईँलाई भन्न मन थियो त्यस्तो केही छ भने भन्नुहोस् न।
त्यस्तो केही छैन, अब सबै राम्रो राम्रो कुरा भयो जस्तो लाग्छ। एन्ड यो पोडकास्ट जुन बिस्टारसँग म अलिक नजिक पनि हो, काम भइरहेको ठाउँ हो, सायद पब्लिकलाई पनि थाहा छ र सँगै हजुरलाई पनि विशेष धन्यवाद। अनि दर्शकलाई चाहिँ त्यही हो, माया नमारिदिनु होला, माया गर्नु होला, अब आउने गीतलाई माया गरिदिनु होला, त्यही हो। अरू त लगभग सबै समेटे जस्तो लाग्छ, त्यस्तो छुटे जस्तो केही छ र छैन।
ठिक छ, ठिक छ, ठिक छ। जे होस्, हुन्छ। बी स्टार पोडकास्टमा गेस्ट अतिथि बनेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
आगामी दिनमा पनि हामी फेरि जोडिन्छौँ हजुरसँग।
एकदम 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 एकदम।
ठिक छ, तपाईँको यात्रा अझै तपाईँले सोचेभन्दा अझै पृथक बन्दै जाओस्। तपाईँका नयाँ सिर्जना, तपाईँका नयाँ अभिनय गरेका म्युजिक भिडियोहरू अझै सफलताको शिखर चुम्दै जाउन्। धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you Bistar plus team.
Thank you so much. हस्, thank you. ओहो, गर्मी त अति भयो है।
गर्मी।